यता हेर्नु त, कहाँ ला हो रोडमा बसेर?
काठमाडौँ।
काठमाडौँ? किन काठमाडौँ जानु ला?
जागिर खान।
जागिर।
गर्लफ्रेन्डलाई घुमाउन।
गर्लफ्रेन्ड भने साइडको हो क्या?
गर्लफ्रेन्ड भन्ने फेरि यिनी हो, बुढी भएको गर्लफ्रेन्ड यार। गर्लफ्रेन्ड भन्ने त भर्खरको हुन्छ नि त यार। यस्तो बुढीलाई लिएर हिँड्नु छ नि।
बुढीलाई त लिएर हिँड्ने कहाँ, गर्लफ्रेन्डलाई लिएर हिँड्ने त अनि।
गर्लफ्रेन्ड भन्ने त भर्खरको हुनुपर्ने हो यार।
हो त, अनि गर्लफ्रेन्ड भन्न त बिहा नगर्दासम्म हो कि, बिहा गरेपछि त बुढी होला त। त्यो कुरा सबै कुराहरू पनि गर्लफ्रेन्ड भनेर हुन्छ नि, बिहा गरेकोलाई नि कि बिहा नगर्नु पर्यो। बिहा नगरे भएपछि गर्लफ्रेन्ड हुन्थ्यो नि त म पनि। अब बुटोलबाट कहाँ सवारी हुँदैछ?
काठमाडौँ।
भएको छ र होइन?
गाडी एउटा बिल्डिङ बनाएछ है।
यो बिल्डिङ त पहिल्यै थियो, सबै बिल्डिङै बिल्डिङ त छ,
बुटोल जागिरको सोचे जस्तो साह्रै खतरा चाहिँ भएन कि। एकचोटि बनिसके पनि बिगाऱ्यो। च्याट्ट हुनुपर्ने नि बुटोल सिटी भनेको चाहिँ त्यस्तो चाहिँ हुँदैन हुने हो कि। त्यहाँ चाहिँ यो ऊ हुनुपर्ने हो कि
फोहोर हो होइन। अनि
फुलबारी हुनुपर्ने कि।
यो यहाँ किन डिस्टेन्स यहाँ फेरि किन राखेको रहेछ यो?
त्यही त यो फुलबारी बनाउनु पर्ने नि, खै रोपेको छैन फुल, रोपिहालेको अनि बढ्थ्यो फुल्थ्यो
यो बर्खामा रोपे भए है,
है।
आफैलाई खाना ठिकै छ मान्छेलाई।
मम्मीले भनेनौ त फोन गरेर भन न, हामी काठमाडौँ गयौँ भनेर।
ल अहिले वहाँ मान्छे थुप्रै गजाङ गजाङ छन् त, अहिले कहाँ के भन्छ।
यहाँबाट घुम्छ कि उता
यहाँबाट नुवाकोट टक्क देखिन्छ कि यो डाँडो।
आर्मी स्टाफ हेर न, सोफा बस्छ कि आफ्नो त भाग्य छैन।
पहाडी बस्नै हुन्न,
बस्नु
उही क्याबिनमा बस्दै जाँदै। आज मलाई त्यो पहाडी बस्न मलाई आतुर लाग्छ है आजभोलि। पहिला पहिला पहाडी बस्न ठिक लाग्थ्यो, अहिले म पनि अब क्याबिनमा बस्ने बानी लगाएर क्याबिनमै ठिक लाग्छ।
एसी भन्छ नि
पहाडी रहेपछि त बाख्रालाई थुने नै हुन्छ क्या, ड्याम डिम थुनेर।
त्यो एसी बनाएर फेरि त्यहाँ टाउको दुखाउँछ कि
ल हामी अब बुटोलबाट हिँडिदिएको, बुटोलको बोल्ने त्यस्तै हो नि, हिँडिदिएको, खाइदिएको, चलिदिएको, उठिदिएको,
चलिदिएको। हप्या
अरू
लास्ट साइको रहेछ यार।
अरू केही ओड केही शब्द छ भने भन्नु। अब बुटोलबाट चलिदिएको हामी चाहिँ घर आइपुगेको। अनि हेर्नुहोस् त यहाँ मेरो फुलहरू कस्तो भएछ फुलेर, यति धेरै फुलेको छ कि, यति धेरै फुलेको छ कि। अनि उता बारीमा पनि फुलेको छ, तर मान्छे नभएपछि कस्तो हुँदो रहेछ यसको हालत हेर्नु त। पुरै चाहिँ बिचमा छोडेको त राम्रै भएको होला भनेको त तोरी साग खानलाई छोडेको तोरी पुरै कोसा लगाइसकेछ। अनि अझै पुरै झारहरू निकाल्नै छ, झारले पुरेर यहाँ धनियाँ चाहिँ छरेको थिएँ, धनियाँ त अलिअलि देखिएको छ, अरू पुरै झार मात्र देखिएको छ, झारले जितेर होइन। अनि आज म जाँदैछु, यहाँ पनि झारले पुरै चाहिँ उ गरेको थियो, अनि मैले सफा गरिदिएर अलि राम्रो भएको छ बल्ल। यहाँ चाहिँ फुल लगाएको छु। अनि यो चाहिँ कस्तो मङ मङ बसाउँछ, यो एकदम राम्रो भएको छ। यो चाहिँ तुलसी कस्तो मजाको मिठो बसायो। अनि फुल भन्नुहुन्छ भने कति फुलेको छ। अनि हेर्नु न यो चौर हेर्नु त, चौर भन्ने त होला नि, यता गोडेकोमा यतातिर अलि पलाएको छैन, यहाँ गोडेर कति फेर गोडेर फालिसक्यो, उता पनि कति फेर गोडेर फालिसक्यो। यो सधैँ उम्रे उम्रे भएर झ्याउ गर्यो यसले, यस्तो भएको छ यहाँ। यो पानी कुवाको नजिक पनि अझ एउटा फुल चाहिँ मैले गोडेर फाल्दै, त्यो अग्लो भएको भएर धेरै भाँगाहरू चुकेको भएर यहाँ कति फुलेको छ हेर्नु त फुल। अनि यता पनि हेर्नु कस्तो राम्रो फुल रहेछ कि, मैले कति त गोडेर फालेँ, उता पारी पनि फुलिरहेको छ। अनि यो हो यता फुलहरू पनि मान्छे नभएपछि त कस्तो हुँदो रहेछ भने चमरा चुम्रुङ सुक्दो रहेछ। अनि हेर्नु न अब मजाले सिमी खाने बेलामा पुरै लाई लागेर यस्तो छ।
किरा लागेर हैन। त्यही भएर अब भट्टाभट सिमी टिप्दै खाँदै गर्नको लागि मैले यो लिएर आएको छु सिमी टिप्नलाई। अब सिमी टिप्ने भनेर। अनि हेर्नुहोस् न कस्तो भएको छ मेरो फुलहरू त पुरै झम्राक झुम्रुक भएको क्या। अनि यो देख्नु भएको छ नि, यो यसलाई के भन्छ, यसको नामै भन्न आएन, कस्तो बसाउँछ क्या यो। यो पनि झम्रक्कै मर्न लागेको थियो। अनि यिनीहरू पनि सबै मर्न लागेको थियो। अनि मैले पानी राखेर अलिअलि जागेको जस्तो भएको छ, अब बिस्तारै जाग्ला सायद त है। अनि हेर्नु त, ए सिमीहरू त मजाले फलेको छ हौ सिमी, तर लाई लागेर हेर्नु न, लाई पनि कति साह्रो लागेको हौ। बिचमा हामीले हेरेनौँ नि त, आउँदै आएनौँ नि त, दसैँ मान्न गएको, तिहार सकाएर बल्ल आएको नि त उताबाट गाउँतिरबाट। फल्न चाहिँ सिमी मजाले फलेको छ। बिचमा कसले हेर्नु सिमीहरू पनि टिपेर लगेको छ, लगोस् होइन, ठिकै छ। तर यहाँ बर्बाद पनि गरिदिएको छ क्या, यहाँ धेरै कुराहरू नोक्सान गरिदिएको छ। फुलहरू कस्तो मजाले फुलेको मैले लगाएको फुलहरू होइन। अनि यही सालमै लगाएको फुल पनि कस्तो मजाले फुलिरहेको छ हेर्नु त, कस्तो मजाले रातै रातै भएर फुलिरहेको छ। अनि अरूहरू चाहिँ जागिरहेको छ कि। यो सबै मैले अहिले यही वर्ष लगाएको हो, सबै चिजहरू यही वर्ष लगाएर राम्रो भएको छ। यही वर्ष लगाएको फुल हो, यो पनि मजाले फुल्यो। अनि यो पनि यही वर्ष लगाएको फुल हो, मैले बर्खायामको अलि अघि लगाएको थिएँ, यो पनि मजाले फुलेको छ। अनि यिनीहरू सबै उता पनि छ, उताको साइडमा पनि छ। अनि यो गोदावरी पनि मजाले अब फुल्न लागेको छ। मैले अरू हाँगा भाँच्दिएर एउटा मात्रै हाँगा भाँचेको राखेको, धेरै थियो कि राम्रोसँग नफुल्ला भनेर भाँचिदिएको। अनि ऐसलु यस्तो भएको छ। अनि अर्को एकदमै तपाईँलाई ब्याड न्युज पनि देखाउँछु म तपाईँलाई। एकदमै अहिलेको सबैभन्दा नराम्रो भनेको यस्तो राम्रो अम्बा फलेको थियो होइन, अम्बा यहीँ बुटोबाट झडम्मै लाएर भाँच्दिएछ के। अब यो पाएको मान्छेले, बुढो मान्छेले हो अथवा केटाकेटीले हो, कसले हो, मजाले खाएर बुटो छोड्दा पनि हुन्थ्यो नि होइन। हेर्नु न, यस्तरी झडम्मै झडम्मै भाँचेछ क्या। तिन चारवटा डालो थियो, यो सानो थियो, यत्रो हो, यत्रो हाँगो थियो, यत्रो हाँगो जत्रो थियो। मैले मल राखी राखी, अहिले मैले कति धेरै मल राखेँ क्या यसमा, मल राखेर जल राखेर कस्तो राम्रो भएको थियो। मल मलाएर है, यही घरको एक तल्ला जत्रो भएको थियो कि, यही घर जत्रो भएको थियो। अहिले त यो घरको यति आधी तल्ला जतिबाट ठसक्कै लाएर भाँचिदिएछ के। ठुल्ठुलो डालोहरू नै हेर्नु न, यत्रो डालोहरू थियो। योभन्दा अझै उताको डालो ठुलो थियो, त्यो ठुलो डालो उतापट्टि परेछ। पुरै झडम्मै लाएर भाँचिदिएर अम्बा पनि टिपेछन् होइन। अम्बा टिपेको त केही छैन, तर यो नभाँचेको भए कति राम्रो हुन्थ्यो। खाएर मान्छेको जात कस्तो हुन्छ क्या हेर्नु न, बाँदरै जस्तो हुन्छ कि के के मान्छे पनि। अब यो अम्बा बिचरा पाक्न पनि सकेको छैन बाँकी भएको अम्बाहरू। अनि टिपेको अम्बा त भइसक्यो, अब यो बाँकी रहेको अम्बाहरू अब पाक्नलाई दुःख मानिरहेछ कि। अब यो जस्तो बुटो थियो त्यस्तो चाहिँ हुन नसकेर होला नि त, त्यसले चाहिँ खान पाउनु पर्ने जुन त्यो खान पाएन नि त बिचरा, अब त्यो भाँचिदिएर त्यही भएर होला यस्तो भएको छ होइन। अनि मेरो अब कामहरू धेरै छ, यताको यो सिमी टिप्न छ, सिमी पनि अलिअलि टिपे जस्तो लाग्यो होइन। धेरै बदमासी गरेछ क्या बिचमा मान्छे आएर। हामीले दसैँ तिहार मनाउँदाखेरि धेरै कुराहरू फुलहरू भाँचिदिएर लगेछ, कति फुलहरू होइन, कति फुलहरू छँदै छैन कि यहाँ, राम्रो राम्रो फुलहरू थियो गोडेर लगेछ। अनि खै अब किन त्यस्तो गरे हो। अनि यताबाट आएको जस्तो लाग्यो कि। अनि हेर्नु न सिमीको झालहरू पनि यहाँ कति ठुलो झाल थियो माथिसम्म, पुरै परातपुरुत लाएर पुरै चाहिँ यो चाहिँ तानेर पुरै चुडालेर हेर्नु न सुकिया छ, तानेर चुडालेर उता उता पल्तिरबाटको त्यो सिमी थियो त्यो बारीबाट त्यो सिमी पुरै तानेर गरेर टिपेर लगेछ। ठिकै छ लगोस्, तर त्यस्तो नोक्सान नगरे भए हुन्थ्यो भन्ने कुरा के। भित्र आएर तर भित्र चाहिँ त्यो बेलायतीको बुटोहरू बिगारेको छ। अनि भित्र अलिअलि सिमी टिपे जस्तो लाग्यो, तर टिप्यो कि टिपेन अब त्यो भन्न सकिएन। अब यस्तो यस्तो झाल देख्दाखेरि यहाँ मैले सुकेको झाल कति हटाइसकेँ, सुकेको झाल देख्दाखेरि अलि पिरोतेको हो कि जस्तो लाग्यो, टिपेको जस्तो लाग्यो। सिमी चाहिँ मजाले फलेको छ हेर्नु न, मजाले फलेको छ, तर लाई लागेको छ कि अलि यता यता अब पिरुते छ अनि बर्बाद गरिदिएछ होइन। अनि यताको फुल के मेरो यो फुल, यो के भन्छ यो प्यौली फुल नि यत्ना गएको थियो कि, यत्ना गएको थियो। अर्को ठुलो हाँगा हेर्नु न, यो ठुलो हाँगालाई भड्कै लाएर भाँच्दैछ कि यहाँ जुन ठुलो हाँगा यत्ना माथि गएको थियो, फुल्नलाई कस्तो मजाको, कस्तो राम्रो फुल्नलाई कस्तो तयारी भइरहेको थियो है, भाँचिदिएछ। झन्न मलाई चाहिँ फुलहरू चाहिँ जे होस् यसको जरो चाहिँ राखिदिएछ भन्ने म छु। अनि एउटा हाँगा चाहिँ रहेछ, सानो हाँगा चाहिँ। अनि यहाँहरू पनि फुल बाँच्दैछ होइन। मैले लगाएको गुलाबहरू पनि बाँच्दैछ, मनी प्लान्ट लगाएको छु यहाँ, कस्तो हुन्छ पछि यहाँबाट बेरेर माथि लाने सोचिरहेको छु। अब हेरौँ कस्तो हुन्छ। यहाँ फुलहरू राम्रो राम्रो फुलहरू, गुलाबको फुलहरू लगाएको छु, बाँचेको छ यिनीहरू। अब बिस्तारै राम्रो पनि होला भन्ने आशा छ। अनि काम त हेर्नु कति थियो कति थियो। अनि त यहाँ मैले यो नल पनि काटी भ्याएको छु, नल काटेर भ्याएँ। अनि त्यसपछि मौसम यस्तो छ नि त, अनि यहाँ सबै यहाँ यस्तो भएको छ सुकेर यिनी फुलहरू। यो झारहरू हेर्नुहुन्छ भने यतै झार उतै झार छ होइन। त्यो सिमीको झारमा त्यहाँ अलिअलि नल छोडेको छु, अनि त्यसलाई काटेर तल तलको हाँगा काटेर ठ्याक्क बनाएको छु त्यसलाई एभोकाडोलाई। अनि एभोकाडो पनि अलिअलि टिपेछ भनौँ, अलिअलि छ तर टिपेछ, जस तल तलको टिपेछ। अनि यस्तो छ होइन, झारै झार छ। अब यो झारलाई चाहिँ गोड्नु, उखल्नु, काट्नु कति टाइम लाग्ने हो, यस्तो छ। अनि बाहिर फुलहरूमा पनि, बाहिर मैले लगाएको फुल पनि फुलिरहेको छ, यस्तो छ होइन। पुरै हेर्नु न, अब यो आँखाको दृष्टिले देख्ने जति झार छ होइन। अब यसलाई गोडेर मलाई फेरि यो झार जमरुङ्ग देख्यो भने दिमाग खराब भएको जस्तै हुन्छ। अब खै के गर्नु, कति गोडेर साध्य छैन जस्तो लाग्न लाग्यो। त्यही भएर काटिदिने हो कि जस्तो पनि सोचेको छु। हेर्दै जाउँ के हुन्छ, अब बिस्तारै काम गरिरहेको छु। अनि आफ्नो फुलहरू जागिरहेको देखेर खुसी लागिरहेको छ कि, मजा आइरहेको छ। अनि सिमीहरू पनि यस्तो भएको छ। यो भित्र भयो होइन, यो भित्र भयो। उता पेडालुहरू छ मेरो, उता चाहिँ सागहरू रोपेको चाहिँ मान्छे नभएर पानी चार नपुगेर होला राम्रै हुन सकेन होइन। अनि म तपाईँलाई अब बाहिर देखाउँछु है। अब चाहिँ म सिमी टिप्दैछु कि, लाई लागेको छ अनि टिप्छु अब मजाले होइन। अनि टिपेर राख्छु कि म चाहिँ, अनि बनाएर सजिलो हुन्छ नि त, पहिले बनाएर राख्यो भने। लास्टै लाई लागेछ कि हेर्नु न, लाई त यति धेरै लागेको छ, लाई नै लाई लागेछ। त्यही भएर अब माथिसम्म टिपिदिने, फालिदिने। यो लाई लागेकोलाई चाहिँ अब औषधि हाल्नु पनि आफैले खानुपर्छ फेरि। त्यही भएर पनि मलाई फेरि यो औषधि जन्य कुराहरू केही खानु मन छैन कि, सकेसम्म चाहिँ नखाने। यसलाई चाहिँ अब राम्रो राम्रो खाने। अझ फेरि फुल्दैछ फल्दैछ जति पनि मजाले। यसलाई चाहिँ कस्तो लाई लागेछ कि, लाई नलागे भए त कति हुन्थ्यो नि, कति धेरै हुन्थ्यो। लाई नलागे भए त यो त खाएर पनि बेच्न पुग्ने जति फल्या छ कि। के गर्नु, यो लाई लागेर हैरानको मर्नु भयो क्या। कति लागेको छ, कति लागेको छ लाई पनि झुत्तो परेर लागेको छ कि हेर्नु न, यस्तो झुत्तो झुत्तो परेर लागेको छ। त्यो त टेन्सनको मर्नु छ नि हौ। ल यति मैले टिपिसकेँ, अझ टिप्छु। ल यति भयो, अब यति भए पुग्छ हामीलाई। यति टिपेँ मैले, अब यति टिपेँ होइन। अब म तपाईँलाई बिठाइ गरेको ठाउँ पनि देखाउन लान्छु है। सिमी टिपेर राखिसकेँ। अनि त्यसपछि हेर्नु, यो चाहिँ कर्कलो भयो। कर्कलोको यसको चाहिँ अब के बनाउने थाहा छैन, अब सोच्दैछु अचार बनाउने कि भनेर। हेरौँ, यसको धर्सा नगरेर यत्तिकै छ, फाल्नुपर्ने छ राम्ररी यसलाई सुकाएर। अहिले मौसम फेरि घाम लागेको छैन, त्यही भएर पनि त्यस्तै छ।
अब म बाहिर तपाईँहरूलाई अझै बिठाइ गरेको यस्तो गरेछ कि सिमीको झालहरू सबै काटेर लगेछ तल तलको भुइँमाको। अनि कुबिनोहरू थियो त्यो पनि काटेर लगेछ। म तपाईँलाई बारीमा देखाउँछु ल, बाहिर आएर मान्छे कस्तो हेर्नु। यो त सिमीको झालहरू भयो मेरो, कति फलेको छ। यता पनि खुब फलेको छ, यता अलि लाई लागेन, यता धेरै लाई लागेछ कि। यो झारहरू फाल्नै छ। यहाँ हेर्नु न पुरै। यो त मैले नल त हिजो काटे हो, तर यहाँ धेरै थियो कि पिँडालुहरू कुबिन्डोहरू सबै त्यो सबै झालसाल काटेर घाँसहरू काटेर लगेछ क्या यहाँको। अनि यहाँ सिमीको झाल थियो क्या, यहाँ यस्तै सिमीको उताको जस्तै यहाँ सिमीको झाल थियो, सिमीको झाल पनि काटेर लगिदिएछ कि। अचम्मको मान्छेहरू हुन्छन्। त्यति हो। अब यता चाहिँ मैले लगाएको फुलहरू छ, कस्तो राम्रो भइरहेछ। यो नाली भरिएर यस्तो फोहोरहरू आउँछ क्या यतापट्टि। अनि मैले लगाएको फुलहरू कस्तो राम्रोसँग फुलेको छ। यतापट्टि चाहिँ यस्तो फुल लगाएको थिएँ, एकदम राम्रो भएको छ। एउटा उता त्यस्तो भएको छ। अनि यहाँ पनि फुलेको छ, यता पनि फुल्दैछ। फुलहरू चाहिँ राम्रो भएको छ, अब फुल्ने क्रममा छ। यति हो। बाहिर चाहिँ राम्रोसँग सरसफाइ गर्नु छ। यता पनि देखाइसकेँ मैले तपाईँहरूलाई। अब यिनी लगाएको फुलहरू ठुल्ठुलो भयो भने, फुल्न लाग्यो भने बल्ल अझै राम्रो होला। आशा छ आउने दिनहरूमा फुल्छ होला राम्रोसँग। अब यो झारहरू गोड्न, गोडमेल गर्न त कति छ कति छ कामहरू त कहिले नसकिने छ यहाँ त। काम गर्यो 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 नसकिने खालको छ काम। यस्तो भएको छ। मैले यहाँ खोर्सानीको ऊहरू लगाएको थिएँ, बेर्ना राम्रो भएको छ। अब यसलाई सारिदिनु पर्ला मजाले खनेर। यस्तो भएको छ। यही हो। अब यो काम सुरु गर्नुपर्ने छ। अब मजाले दिनकै दिनकै अब निकाल्नु पर्ने छ झारहरूलाई। अब अलिअलि अलिअलि गर्दै निकाल्दैछौँ होइन, निकाल्दैछु कि अब बिस्तारै बिस्तारै राम्रो गराउनु पर्ला। मान्छे बसेको र नबसेको कति फरक पर्ने कि। अस्ति त्यति एक महिना जति नबसेको हरिबङ्गै छ पुरै, यस्तो पानी चार नपाएर। सागहरू पनि कस्तो भएको थियो अहिले हिजो अस्ति पानी हामी यहाँ आएको चाहिँ अस्ति साँझ हो नि त घर, अनि यस्तो भएको छ पुरै पुरै पुरै। अब सबै सबै बनाउँदै बनाउँदै जानुपर्छ। अब खन्दै मिलाउँदै, अब झार उखाल्दै, मलहरू हाल्दै, मलजल गर्दै सबै गर्दै जानुपर्ने छ। खुर्सानी फलिरहेको छ। खुर्सानीले चाहिँ आफ्नो चाहिँ धर्म छोडेको छैन कि, मान्छेले छोड्यो पनि फल्न चाहिँ छोडेको छैन, मजाले फलिरहेको छ। रुख सुक्न लागिसक्यो तर पनि फलिरहेको छ। यसले चाहिँ जस आफ्नो धर्म राम्रोसँग निभाएको छ, त्यही खुसी लागिरहेको छ मलाई चाहिँ। ल ठिक छ, यति नै हो। धन्यवाद तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद। पछि अरू भिडियो चाहिँ अन्य भिडियो पछि देखाउँदै जानेछु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा अन्तिमसम्म धन्यवाद छ।